परमेश्वर र परमेश्वरको योग्यता अलग अलग हुँदैन, परमेश्वरको सँगै हुन्छ योग्यता। आमेन। जस्तै उदाहरणको लागि मैले रविनालाई भने, तिमी यहाँ गिटार बजाउ न भने, उसले यो कुरो चाहिँ भन्न सक्छ, सरी ल पास्टर मैले गिटार त घरमै छोडेछु भन्न सक्छ। तर उसले यो कुरो चाहिँ भन्न सक्दैन कि सरी पास्टर मैले गिटार बजाउने ट्यालेन्ट, त्यो बजाउने कला मैले घरमै छोडेर आएँ, त्यो कुरो भन्न सक्दैन। किन भन्दाखेरि ऊ सँगसँगै उसँग त्यो क्षमता हुन्छ, त्यो योग्यता हुन्छ। त्यही कारणले गर्दा यदि परमेश्वर तपाईँसँग हुनुहुन्छ भने त्यो योग्यता, परमेश्वरको योग्यता पनि तपाईँसँग छ। यदि त्यो परमेश्वर तपाईँसँग हुनुहुन्छ भने परमेश्वरको योग्यता पनि तपाईँसँग छ। परमेश्वरको योग्यता के छ? चङ्गाइ पार्न सक्ने क्षमता पनि तपाईँभित्रै छ। अचम्मको काम गर्न सक्ने कुरो पनि तपाईँभित्रै छ। शक्तिशाली कुरो गर्न सक्ने कुरो पनि तपाईँभित्रै छ। बुद्धिको कुरो पनि तपाईँभित्रै छ। त्यहाँपछि तपाईँ गर्न सक्नुहुन्छ। आमेन। हामीभित्र को छ? यदि म भित्र येशू हुनुहुन्छ भने मद्वारा आश्चर्य कर्म पनि हुन्छ। यदि म भित्र येशू हुनुहुन्छ भने मद्वारा चङ्गाइको काम पनि हुन्छ। यसै कारण भनेकै आत्मा हामी भित्र भएको कारणले गर्दा, त्यसै कारणले गर्दा हामी पनि विश्वास गर्यौँ र बोल्यौँ भन्छ। आमेन। के अरे भनेकै आत्मा हामी भित्र भएको कारणले, कुन आत्मा? जुन आत्मा जसले चाहिँ येशू ख्रीष्टले मरेकोबाट जीवित पार्नु भएको थियो, त्यो आत्मा। आमेन। अनि त्यही कारणले गर्दा 1 यूहन्ना 4:4 यसरी भन्छ, हामीमा हुने संसारमा हुने भन्दा पनि महान हुनुहुन्छ। हालेलुया। आज संसारमा को छ? संसारमा के छ? शैतानको राज्य छ, अन्धकार कुराहरू छ। तर त्यो भन्दा पनि कहीँ गुणा महान हुनुहुन्छ। शैतान त कुछ भी होइन, परमेश्वरलाई के पनि होइन। आज संसारमा बिमार छ भने तपाईँ भित्र चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। आज संसारमा रोग छ भने तपाईँ भित्र छुटकारा पाउने परमेश्वर हुनुहुन्छ। आज संसारमा अन्धकार छ भने तपाईँ भित्र चाहिँ ज्योति ल्याउने परमेश्वर हुनुहुन्छ। आज संसारमा गरिबी छ भने त्यो धन सम्पत्ति ल्याउने परमेश्वर तपाईँसँग हुनुहुन्छ। आज संसारमा डिप्रेसन छ भने स्वतन्त्र गर्ने, सान्त्वना दिने, शान्तिमा राख्ने परमेश्वर तपाईँ भित्र हुनुहुन्छ। आज संसारमा डर छ भने साहस ल्याउने परमेश्वर तपाईँ भित्र हुनुहुन्छ। आज संसारमा गरिबी छ भने गरिबीमाथि राज्य गर्ने, प्रभुत्व गर्ने, धन सम्पत्ति ल्याउने परमेश्वर तपाईँसँग हुनुहुन्छ। यदि तपाईँसँग परमेश्वर हुनुहुन्छ भने, यदि तपाईँसँग त्यो सामर्थ्यलो परमेश्वर हुनुहुन्छ भने तपाईँको लागि असम्भव केही पनि छैन।